भुपेन हाजरीकाज्यूसँग भेटेको इन्सिडेन्ट जुन भेट्नुभयो तपाईँले, कस्तो चालले भेट्नुभयो, के कुरा भएको थियो?
उहाँलाई मैले यसै असम साहित्य सभाको उहाँ सभापति हुँदा उहाँलाई मैले सम्मान गर्ने मौका एउटा पाएको थिएँ।
हजुर।
मञ्चमा मैले सम्बोधन गर्दा उहाँलाई एउटा टोपी दिएको थिएँ, कालो टोपी जुन उहाँ लगाइरहनुहुन्छ। उहाँले हात थाप्नुभयो र भन्नुभयो, यो गोर्खाको एउटा प्रसिद्ध टोपी हो जुन मेरो शिरमा छ, आज एउटा टोपी मलाई बढ्यो र यो मेरो मृत्यु पर्यन्त रहन्छ भन्नुभएको थियो। त्यो उहाँको अन्तिम शैयामा पनि टोपी लगाइराख्नु भएको थियो। पछि मैले उहाँलाई स्वागत गर्न बोल्दा हुँदी उहाँले मलाई फेरि बोलाउनु भयो, तिमी यता आऊ भनेर। छेउमा म घुँडा मारेर बसेपछि उहाँले मलाई भन्नुभएको थियो, तिम्रो बोली अत्यन्त सुन्दर छ, बडा राम्रो लाग्यो, तिम्रो भोइस राम्रो छ, नाटकमा काम गर्छौ कि क्या हो? मैले भने हो दादा, म नाटकमा काम गर्छु, नृत्यमा नाच्दछु, यसरी म भ्राम्यमानमा बस्छु भन्दा एकदम तिम्रो राम्रो छ, तिमी अघि बढ, एकदम सुन्दर छ, राम्रो लाग्यो भन्नुभयो। मैले उहाँलाई नमन गरेँ, टाउकोमा हात राखिदिनु भएको थियो। सायद त्यही आशीर्वादले लगभग अहिले 50 वर्षसम्म यही विधामा लागेर काम गरिराखिएको छ।